नगरपालिकाको नगरसभाको 11औं अधिवेशन सम्पन्न भएको छ। टोखा नगरपालिकाको नगरसभा यही असार 10 गतेबाट सुरु भएको थियो। नगरसभाको अधिवेशन 2079 असार 20 गते सोमबारका दिन टोखामा सम्पन्न भएको थियो। नगरसभाले आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित गरेको छ। नगरसभामा आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित गरिएको नगर प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभयो। नगरसभामा नगर प्रमुख प्रकाश अधिकारीले नगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को बजेट नीति तथा कार्यक्रम पारित गरियोस् भनी प्रस्तुत गर्नुभएको थियो। त्यसपछि नगरसभाका सदस्यहरूले ताली बजाएर सर्वसम्मत रूपमा पारित गर्नुभएको थियो। सो अवसरमा नगरसभालाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख प्रकाश अधिकारीले नगरवासीको माग र चाहना बमोजिम नगरपालिकाले कार्य गरिरहेको बताउँदै नगरको विकास र समृद्धिका लागि आगामी दिनमा नगरपालिका अझ बढी सक्रिय भएर लाग्ने बताउनु भएको थियो।
टोखा नगरपालिकाको आव 2078-79 को जेठ मसान्तसम्मको यथार्थ आम्दानी तथा खर्चलाई अनुमोदन गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। चालु अब 2078-79 मा हालसम्म टोखा नगरपालिका, नगर कार्यपालिका, नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकारी तथा कार्यालयबाट भएका विभिन्न निर्णय तथा काम कारबाहीहरूलाई अनुमोदनको लागि प्रस्ताव पेश गर्दछु। चालु आर्थिक वर्षमा योजना सम्झौता गरी कार्य सम्पन्न हुन नसकेका संलग्न अनुसूची बमोजिम योजना तथा कार्यक्रमलाई आगामी आवामा जिम्मेवारी सार्ने गरी क्रमागत राखी कार्यान्वयन गर्ने प्रस्ताव पेश गर्दछु। अब 2079 को लागि स्वीकृत तथा योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको लागि तपसिल बमोजिमको कार्य योजना पारित गर्नेको लागि प्रस्ताव पेश गर्दछु। 1 क्रम सङ्ख्या लागत अनुसार तयार गरी स्वीकृत गर्ने, समयावधि 2079 साउन मसान्तसम्म। कुरा बुझ्नुभयो? यो 2080-79 मा जुन हामीले बजेट पास गऱ्यौँ, यसको चाहिँ कसरी हामी कार्ययोजना गर्छौँ भन्ने किसिमको विषय यहीँ नै उल्लेख भएको छ। 1 नम्बरको लागत अनुमान तयार गरी स्वीकृत गर्ने मिति 2079 श्रावण मसान्तसम्म। प्राविधिक शाखा जिम्मेवार शाखा चाहिँ प्राविधिक शाखा कार्यालय प्रमुख। 2 ठेक्कामा जाने योजनाको ठेक्का सूचना प्रकाशन गर्ने 2079 भाद्र 15सम्म। यसको जिम्मेवारी शाखा प्राविधिक शाखा कार्यालय प्रमुख। समिति संस्था मार्फत सञ्चालन हुने योजना कार्यक्रमको सम्झौता गर्ने मिति 2079 मङ्सिर मसान्तसम्म। प्राविधिक यसको जिम्मेवारी शाखाको हुन्छ त प्राविधिक शाखा, वडा कार्यालय, योजना शाखा र कार्यालय प्रमुख। 4 2079 मङ्सिर मसान्तभित्र सम्झौता नभएका योजना तथा कार्यक्रमहरूलाई पौषको सभा बैठकबाट परिमार्जन गर्ने। मङ्सिरसम्ममा सम्झौता भएन भने पुसको नगरसभामा त्यो संशोधन पनि हुनसक्छ। 2079 पुससम्म यो चाहिँ नगरपालिका कार्यालयले गर्ने। यो प्रस्ताव यहाँसम्म चाहिँ प्रस्तुत गरेको छु। यसरी 8 नम्बर आगामी आव 2079-80 मा आवश्यकता तथा कार्यबोझलाई मध्यनजर गरी स्ट्रक्चर इन्जिनियरिङमा स्नातक गरेका इन्जिनियर इकाइ प्रमुख सातोता रहने र अन्य शाखाहरूको समेत साङ्गठनिक संरचना तथा दरबन्दी तालिका पुनरावलोकन गरी पेश गर्न अधिकार कार्यपालिकालाई प्रत्यायोजित गर्ने प्रस्तावको रूपमा पेश गर्दछु। प्रदेश कानुनबाट निर्धारण गरिएको जनप्रतिनिधिहरूको सेवा सुविधा सोही बमोजिम उपलब्ध गराउने कार्यलाई निरन्तरता दिने प्रस्ताव पेश गर्दछु। यस नगरपालिका अन्तर्गत हालसम्म करार सेवामा कार्यरत कर्मचारीहरूको आवश्यकता, औचित्यता, कार्यबोझ र कार्य मूल्याङ्कनको आधारमा करार अवधि अब 2079 मा थप गरी करार नवीकरण गर्ने प्रस्ताव पेश गर्दछु। साथै आगामी अब 2079 मा सबै करार कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनको लागि आवश्यक थप बजेट विनियोजन गरी कार्यान्वयन गर्न नगर कार्यपालिकालाई अख्तियारी प्रदान गर्ने प्रस्ताव पेश गर्दछु। 11 नेपाल सरकारले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत राष्ट्र सेवकहरूको तलबमानमा 15% वृद्धि गरे अनुसार टोखा नगरपालिका वा अन्तर्गत कार्यरत स्थायी, अस्थायी, करार तथा ज्यालाधारी कर्मचारीहरूको तलबमानमा विक्रम सम्वत 2079 साउन 1 गतेदेखि लागू हुने गरी साबिकको तलब मानमा 15% वृद्धि गरी उपलब्ध गराउने गरी आगामी आर्थिक वर्ष 2079-80 को तलबी प्रतिवेदन पारित गर्ने साथै एमआइएस अपरेटर र सहायकलाई महँगी भत्ता उपलब्ध गराउने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। बागमती प्रदेश सरकारद्वारा मिति 2078 चैत 24मा स्थानीय तहको सेवाको गठन तथा सञ्चालनमा व्यवस्था गर्न बनेको अध्यादेश अनुसार यस नगरपालिका वा अन्तर्गत कार्यरत न्यूनतम योग्यता पुगेका कर्मचारीलाई स्तर वृद्धि गरी पदस्थापन गर्न कानुनले मिल्नेसम्म प्रक्रिया अगाडि बढाउने प्रस्तावको रूपमा पेश गर्दछु। नेपाल सरकारले आन्तरिक पर्यटन प्रवर्धनको लागि कर्मचारीहरूलाई 10 दिनको पारिश्रमिक बराबरको पर्यटन कार्य उपलब्ध गराउने व्यवस्था गरे अनुरूप कार्यविधि बनाई यस नगरपालिकालाई सो अन्तर्गत कार्यरत सम्पूर्ण कर्मचारीलाई 10 दिनको पारिश्रमिक सहित पर्यटन कार्य सुविधा उपलब्ध गराउने प्रस्तावको रूपमा प्रस्तुत गर्न चाहन्छु। 14. संलग्न अनुसूची बमोजिम टोखा नगरपालिकाको आब 2079-80मा बैठक भत्ता लगायत विभिन्न कार्यक्रम सञ्चालन गर्दा हुने खर्चको मापदण्ड पारित गर्नको लागि प्रस्ताव पेश गर्दछु। यस कार्यालयबाट परामर्शदाता मार्फत सञ्चालन गरिने विभिन्न कार्यक्रमहरू जिल्ला दर रेट, सङ्घीय, प्रादेशिक तथा अन्य स्थानीय तहको निर्णयअनुसार स्वीकृत मापदण्ड तथा बजार मूल्यका आधारमा कार्यक्रम स्वीकृत गरी कार्यान्वयन गराउने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। 16. काठमाडौँ जिल्ला दर रेट निर्धारण समितिले निर्धारण गरेको दर रेटलाई आधार मानी आर्थिक वर्ष 2079-80 को नगरपालिकाको दर रेट स्वीकृत गरी लागू गर्न नगर कार्यपालिकाले अख्तियार दिने प्रस्ताव पेश गर्दछु। जिल्ला दर रेटमा समावेश नभएका वस्तु तथा सेवाको मूल्यको हकमा प्रचलित बजारको मूल्य लिई कार्यपालिकाबाट स्वीकृत गरी कार्यान्वयन गर्ने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। भाडाको घरमा संलग्न सञ्चालनमा रहेका नगरपालिका कार्यालय, वडा कार्यालय लगायत विषयगत शाखा कार्यालयहरू एवं स्वास्थ्य संस्थाहरूलाई अर्को व्यवस्था नभएसम्मको लागि घरभाडा सम्झौता निरन्तरता दिँदै कार्यालय सञ्चालनका लागि आवश्यकताको आधारमा थप घर भाडा लिने प्रस्ताव पेश गर्दछु।
नगर प्रमुख अधिकारीले नगरपालिकालाई समृद्ध र नमुना बनाउन आफू लागि परेको पनि बताउनु भएको थियो। नगरसभालाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख प्रकाश अधिकारीले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि, सेवा प्रवाह, सम्पदा तथा संस्कृति संरक्षण लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएको बताउनु भएको थियो।
यस नगरपालिकाभित्रका विद्यालयहरूको शिक्षा व्यावसायिक जीवन उपयोगी स्वावलम्बी बनाउन विद्यालयहरूबीच आपसी सहयोग, समन्वय र सामूहिक योजना निर्माण गरी उपयुक्त कार्ययोजना, निर्देशिका र स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गर्न कार्यपालिकालाई निर्देशन दिने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। साथै नगर शिक्षा समितिबाट सिफारिस भएका विद्यालयहरूको कक्षा थप स्थानान्तरण तथा नयाँ शुल्क सञ्चालन अनुमति दिने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। 28. यस नगरपालिका वडा नम्बर 10 मा रहेको मनोहर माविमा अब 2079-80मा पूर्व प्राथमिक कक्षा सञ्चालन गर्नको लागि आवश्यक पूर्वाधार तयार गरी पूर्व प्राथमिक कक्षा सञ्चालन गर्ने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। यस नगरपालिकाको 11 वडामा कम्तीमा एक एकवटा साना ठुला पार्क निर्माण कार्य हुँदै गरेकोमा सो कार्यलाई निरन्तरता दिँदै थप निर्माण कार्यलाई अगाडि बढाउन नगरपालिकालाई अधिकार दिने प्रस्ताव पेश गर्न चाहन्छु। नगर कार्यपालिकालाई यस नगर कार्यपालिकालाई बागमती नगरपालिकाको अवधारणाको रूपमा विकास गरी बागमती नगर घोषणा कार्यक्रमलाई सफल बनाउन वडागत रूपमा क्रमशः घोषणा गर्दै लैजाने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। नगरपालिकाले नगरपालिकाको कार्य सञ्चालनलाई प्रभावकारी बनाउन तथा नगर प्रमुख र उपप्रमुखको सचिवालय समेत व्यवस्थित गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट तयार गरेको नगरपालिका कार्य सञ्चालन निर्देशिका 2077 को नमुना बमोजिम निर्देशिका तयार गरी लागू गर्न नगर कार्यपालिकालाई अधिकार प्रत्यायोजित गर्ने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। यस कार्यालयको बजेटमा विनियोजन भएको योजनाको कन्टिन्जेन्सी रकमबाट विकास योजना तथा कार्यक्रमको अनुगमन गर्न दैनिक भ्रमण भत्ता खर्च, सवारी साधन भाडा तथा खरिद, फर्निचर, मेसिनरी औजार खरिद, कार्यालय सामान तथा आवश्यकता अनुसार विविध खर्च गर्ने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। नगरपालिकाभित्र कार्यरत कर्मचारीहरूको कार्य मूल्याङ्कन प्रणाली व्यवस्थित गरी दण्डित र पुरस्कृत गर्ने नीति अवलम्बन गर्दै कर्मचारीहरूको कार्य सम्पादन उच्च बनाउन प्रोत्साहनको लागि कार्यविधिलाई समय सापेक्ष बनाई लागू गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। साथै नगर प्रमुखद्वारा प्रमुख प्रशासनिक अधिकृत तथा प्रमुख प्रशासनिक अधिकृतद्वारा सबै शाखा प्रमुखहरूसँग कार्य सम्पादन करार सम्झौता गरी स्वीकृत मापदण्डको आधारमा कार्य सम्पादनको मूल्याङ्कन गरी सोही बमोजिम कर्मचारीलाई दण्ड र पुरस्कार व्यवस्था गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। 34 नगरपालिकामा स्वीकृत बजेटको परिधिभित्र रही आर्थिक सहायता, न्यूनतम अनुदान, चन्दा आदि एकपटकमा अधिकतम रु 20,000 सम्मको रकम दिने अधिकार नगर प्रमुखलाई प्रत्यार्जन गर्ने निर्णय गर्ने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। साथै नगर प्रमुखलाई अतिथि सत्कार खर्च मासिक 50,000 र उपप्रमुखलाई 30,000 सम्म खर्च गर्ने अख्तियारी दिने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। यस नगरपालिकाको जनप्रतिनिधि तथा कर्मचारीको जीवन बिमा गर्ने, कार्यालय सम्बन्धी कामकाजमा खटेका जनप्रतिनिधि र कर्मचारीहरूको दुर्घटना परेमा सम्पूर्ण उपचार खर्च नगरपालिकाबाट बेहोर्ने, साथै कार्यालयको काममा सिलसिलामा मृत्यु भएमा 5 लाख राहत उपलब्ध गराउने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। 36 कार्यालयको जिन्सी निरीक्षण गरी सोको प्रतिवेदनको आधारमा प्रचलित कानुन बमोजिम लिलाम, बिक्री तथा मिना गर्ने अधिकार नगर कार्यपालिकालाई प्रत्यार्जन गर्ने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। 37 यस नगरपालिकाको नगरस्तरीय योजना अनुगमन तथा सुपरिवेक्षणको लागि नगर उपप्रमुख संयोजक, कार्यपालिका एवं नगरसभा सदस्यहरू मध्येबाट 4 जना, प्राविधिक शाखा र योजना शाखा प्रमुख सम्बन्धी वडाका वडा अध्यक्ष र सम्बन्धित योजना हेर्ने प्राविधिक समेत सहभागी हुने गरी योजना अनुगमन समिति गठन गर्ने, साथै 5 लाखभन्दा कम रकमबाट सञ्चालित हुने आयोजना तथा कार्यक्रमहरू सम्बन्धित वडा समितिको पदाधिकारी, सम्बन्धित प्राविधिक र वडा सचिव समेत संलग्न हुने गरी अनुगमन समिति गठन गर्ने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। 38 टोखा नगरपालिकाको अनुदान व्यवस्था तथा सञ्चालन कार्यविधि 2076 अनुसार काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेल, नेपाल विद्युत प्राधिकरण, सामुदायिक विद्यालयहरूलाई दिएको निकास अनुदान रकमलाई अनुमोदन गर्ने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। यस नगरपालिकाको अब 2079-80 को स्वीकृत वडाको कार्यक्रमहरू कार्यान्वयन गर्दा विषयगत शाखाले तयार गरेको ढाँचा अनुसार प्रचलित कानुन बमोजिम कार्यान्वयन गर्ने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। यस नगरपालिकामा साबिकदेखि कार्यरत गरिबसँग विश्व कार्यक्रमको सामाजिक परिचालकको जना 2लाई उक्त कार्यक्रमबाट उपलब्ध भएको सुरु तलब स्केलमा नगरपालिकाको स्रोतबाट बेहोर्ने गरी रु मासिक 14,000 थप उपलब्ध गराउने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। यस नगरपालिका क्षेत्रमा पूर्वाधार निर्माण गर्दा ढलान एवं मेसिनरी बाबत निर्माणमा रु 5 लाख लागतभन्दा माथिको कार्यमा अनिवार्य रूपमा मिक्सर प्रयोग कार्यलाई निरन्तरता दिने निर्णय गर्न प्रस्तावको रूपमा पेश गर्न चाहन्छु। साथै मेसिन औजारहरू प्रयोग गरी निर्माण कार्य सञ्चालन गरेमा दोहोर हाजिरीको प्रयोग नगरी मेसिनरीको दरको आधारमा कार्य मूल्याङ्कन गर्ने निर्णयको रूपमा प्रस्ताव पेश गर्न चाहन्छु। यस नगरपालिकाको न्यायिक समितिद्वारा अब 2078-79 मा हालसम्म भएको न्याय सम्पादन सम्बन्धी काम कारबाहीको प्रतिवेदन पारित गर्ने साथै न्यायिक समितिका पूर्वाधार लगायत अन्य व्यवस्थापित कार्यहरू तयार गर्ने प्रस्तावको रूपमा पेश गर्न चाहन्छु।
नगरसभामा टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङले नगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को लागि 2 अर्ब 11 करोड 56 लाख 7 हजार रुपैयाँको वार्षिक बजेट प्रस्तुत गर्नुभएको थियो।
चालु आर्थिक वर्ष 78-79 को कुल सम्बोधित र आयव्यय अनुमान रु 1 अरब 97 करोड 67 लाख 38 हजार रहेको छ। राजस्व असुली आन्तरिक स्रोततर्फ 22 करोड 36 लाख 79 हजार अनुमान गरेको छ। 2079 जेठ मसान्तसम्म कुल यथार्थ राजस्व आम्दानी आन्तरिक स्रोत 19 करोड 25 लाख 31 हजार 86.7% रहेको छ। यस नगरपालिकाको चालु आवामा विनियोजनको करिब 65% खर्च हुने सम्भव अनुमान छ। कुल विनियोजनमध्ये चालुतर्फ 70% र पुँजीतर्फ 50% खर्च हुने सम्बोधित अनुमान गरेको छु। आर्थिक वर्ष 77-78 को विनियोजनको यथार्थ खर्च 60.54% रहेको थियो। सो मध्ये चालु खर्च 71.56% र पुँजी खर्च 55.79% रहेको छ भन्ने चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा कुल विनियोजनको 46.57% खर्च भएको व्यवहार अवगत गराउन चाहन्छु। चालु आर्थिक वर्षको वार्षिक लक्ष्यको तुलनामा करिब 90% राजस्व सङ्कलन हुने सम्बोधित अनुमान छ। कुल आन्तरिक राजस्व सङ्कलनमध्ये सम्पत्ति कर क्षेत्रको राजस्व उच्च रहने र यसको अंश करिब 36.46% हुने अनुमान गरेको छु।
नगरसभामा टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङले नगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयक पनि प्रस्तुत गर्नुभएको थियो।
नगरपालिकाभित्र सम्पूर्ण घरहरूको डिजिटल घर नम्बर वितरण गरिनेछ। सोको लागि 1 करोड 50 लाख विनियोजन गरेको छु। मेयर दीर्घायु कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै निश्चित कार्यक्रमलाई निरन्तरता एवं थप कार्यक्रमलाई समावेशी गरिनेछ। सोको लागि रु 30 लाख विनियोजन गरेको छु। बालबालिकासँग उपमेयर कार्यक्रमलाई निरन्तर दिएको छु। सोको लागि 10 लाख विनियोजन गरेको छु। रेडक्रस सोसाइटीसँगको सहकार्य र नगरवासीलाई रगत तथा रक्तजन्य पदार्थ निःशुल्क उपलब्ध गराउने कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। मेरो उज्यालो कार्यक्रम तथा जनता सुरक्षा कार्यक्रम अन्तर्गत सडक बत्ती तथा सिसी क्यामेरा जडान कार्यलाई निरन्तर दिनेछ। सोको लागि 1 करोड 50 लाख विनियोजन गरेको छु। सामुदायिक विद्यालय अन्तर्गत बालबालिकालाई लक्षित मेयर दिवा खाजा कार्यक्रमको लागि रु 75 लाख विनियोजन गरेको छु। वडा समितिबाट सिफारिस भई आउने योजना तथा कार्यक्रमहरूको लागि रु 33 करोड विनियोजन गरेको छु। नगर पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत गुणस्तर आयोजनामा परिचालन गरी कार्यपालिकाको नियमअनुसार कार्यान्वयन गरिने सोको लागि रु 3 करोड विनियोजन गरेको छु। नगरपालिकामा रहेका घर नक्सा पास सम्बन्धी सम्पूर्ण फाइलहरूको डिजिटल लेसन गरिएको छ। सोको लागि रु 50 लाख विनियोजन गरेको छु। नगरपालिकाको उपयुक्त स्थानमा शौचालय तथा घुम्ती शौचालय स्थापना गरिनेछ। सोको लागि रु 50 लाख विनियोजन गरेको छु। नगरपालिकाभित्र उपयुक्त स्थानमा पार्क पूर्वाधार निर्माण एवं पानी पूर्ण भरण पोखरी निर्माण गरिनेछ। सोको लागि रु 2 करोड विनियोजन गरेको छु। नगरपालिकाभित्र विभिन्न खोला, खोल्सी, नदी नियन्त्रणको लागि रु 2 करोड 50 लाख विनियोजन गरेको छु। नगरपालिकाबाट लक्षित वर्गको लागि विभिन्न सिपमूलक, आयमूलक तथा चेतनामूलक कार्यक्रम सञ्चालनको लागि रु 3 करोड विनियोजन गरेको छु। सोको लागि तालिम प्राप्त व्यक्तिको अभिलेखकरण गर्दै तालिमको प्रभावकारी अध्ययनको व्यवस्था मिलाई सोही अनुसार तालिम तथा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। गरिबी निर्वाहका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन निर्देशिका 2077 बमोजिम लघु उद्यम विकास मोडेल नयाँ लघु सिर्जना तथा प्राविधिक हस्तान्तरण कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगरपालिकासँगको साझेदारी र सहपूर्वक कोष मार्फत सञ्चालन हुने योजना कार्यक्रमको लागि रु 2 करोड 60 लाख विनियोजन गरेको छु। चालु आवामा सम्झौता भई कार्य सम्पन्न हुनु नसकेको, भुक्तानी हुनु नसकेको योजना तथा कार्यक्रमहरूको लागि रु 55 करोड विनियोजन गरेको छु। स्वास्थ्य शाखालाई रु 3 करोड 25 लाख, शिक्षा खेलकुद शाखालाई रु 3 करोड 50 लाख विनियोजन गरेको छु। कृषि शाखाहरूलाई रु 90 लाख, महिला बालबालिका शाखाहरूलाई 40 लाख, पशु सेवा शाखाहरूलाई रु 55 लाख, सहकारी शाखाहरूलाई रु 40 लाख विनियोजन गरेको छु। वडा स्तरबाट कार्यान्वयन गरिने गरी विनियोजन गरेका कार्यक्रमहरूलाई नगरपालिकाको विषयगत शाखाबाट तयार गरिएको ढाँचा कानुन बमोजिम खर्च गर्ने व्यवहार गरेको छु। नगरपालिकाभित्र विभिन्न विपन्न नागरिकहरूलाई स्वास्थ्य उपचार सहयोग गर्न विपन्न नागरिक स्वास्थ्य उपचार कार्यक्रम अन्तर्गत स्वास्थ्य उपचार कोषमा थप रु 25 लाख विनियोजन गरेको छु। नगरपालिकाको भित्रका सडक ढल, सडक बत्ती, खानेपानी लगायत संरचन मर्महरूको मर्मत सम्भार दिगोपनाको लागि मर्मत सम्भार कोषमा रु 3 करोड विनियोजन गरेको छु। नगरपालिकामा सञ्चालन हुने विभिन्न खेलकुद गतिविधिको लागि खेलकुद विकास कोषमा रु 1 करोड विनियोजन गरेको छु। टोखा नगरपालिकाको समृद्धि प्रतिबद्ध संरक्षण र विकासको लागि सांस्कृतिक संरक्षण कोषमा रु 80 लाख विनियोजन गरेको छु। कुहिने तथा नकुहिने फोहोरलाई स्रोतमा छुट्याई फोहोर मैला व्यवस्थापन सहजीकरण गर्न नगरवासीलाई अनुदान डस्टबिन वितरणको लागि रु 2 करोड विनियोजन गरेको छु। सङ्घीय सरकार र प्रदेश सरकारलाई प्राप्त सम्पूर्ण योजना र कार्यक्रमहरूको लागि रु 9 करोड 16 लाख 42 हजार विनियोजन गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालन हुने योजना तथा कार्यक्रमको लागि आवश्यक पर्ने उपकरणहरू खरिदको लागि रु 20 लाख विनियोजन गरेको छु। खानेपानी संरचना निर्माण तथा खानेपानी लाइन विस्तार लागि रु 3 करोड 50 लाख विनियोजन गरेको छु। नगरपालिकाभित्रका सबै सार्वजनिक जग्गा संरक्षणका विभिन्न कार्यको लागि रु 20 लाख विनियोजन गरेको छु। न्याय समितिको पूर्वाधार निर्माण तथा क्षमता प्रतिवृद्धि कार्यको लागि रु 20 लाख बजेट विनियोजन गरेको छु। निर्माणाधीन नगरपालिकाको प्रशासन भवन तथा वडा कार्यालय भवनहरूको लागि आवश्यक बजेट विनियोजन गरेको छु।
नगरसभामा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शङ्करराज पाठकले टोखा नगरपालिकाको समग्र विकास र समृद्धि गर्ने गरी बजेट तथा नीति कार्यक्रम पारित गरिएको बताउनु भएको थियो। नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिने गरी नीति कार्यक्रम र बजेट पारित गरिएको प्रमुख प्रशासकीय अधिकृत शङ्करराज पाठकले बताउनु भएको छ।
नगरसभाको प्रारम्भ हामीले यही असार 10 गते नीति तथा कार्यक्रम प्रस्तुत गरी त्यस उप छलफल गऱ्यौँ र त्यसलाई पारित गऱ्यौँ र त्यही नीति तथा कार्यक्रम कार्यान्वयनका लागि कार्यक्रम र बजेट आज प्रस्तुत भएको थियो र प्रस्तुत भएको बजेट उप नगरसभाका सदस्यहरूबिचमा छलफल हुँदै त्यो बजेट पारित गरिएको छ, सर्वसम्मतबाट पारित गरिएको छ। यसका अतिरिक्त संवैधानिक रूपले हामीले निर्वाह गर्नुपर्ने विभिन्न विधेयकहरूलाई हामीले पारित गरेर कानुनको रूपमा निर्माण गरेका छौँ। जस्तो आर्थिक विधेयक छ, विनियोजन विधेयकलाई पारित गरिएको छ र सो कानुन बनेको छ र त्यो कार्यान्वयनमा जान्छ भने अर्को महत्त्वपूर्ण संविधानले परिकल्पना गरेको संविधानमा उल्लेखित न्यायिक समितिले पनि आजबाट पूर्णता पाएको छ। नगर क्षेत्रका सामान्य विवाद र झमेलालाई मेलमिलाप र मध्यस्थताको माध्यमबाट समाधान गर्ने र कानुन बमोजिम अधिकार प्राप्त अदालतमा पुर्याउने गरी न्यायिक समितिको परिकल्पना गरिएको छ। त्यो पनि आजबाट पूर्ण भएको छ भने हाम्रा जति पनि न्यायिक समितिमा परेका उजुरीहरू चाहिँ अब चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ बाटो खुला भएको छ। यसको अतिरिक्त विधायन समिति, सुशासन समिति र लेखा समिति जस्ता समितिहरू पनि आज पूर्णता प्राप्त गरेको छ। यसबाट नगरपालिका सञ्चालनका संरचनागत प्रबन्धहरू आजबाट पूर्ण भएका छन् भने बजेट तथा कार्यक्रम समेत पारित भई अब त्यसलाई चाहिँ राजपत्रमा प्रकाशन गरेर हामी कार्यान्वयनको चरणमा जान्छौँ। यसका अतिरिक्त कार्यान्वयनको कार्ययोजना पनि हामीले आज पारित गरेका छौँ र पौष मसान्त मङ्सिर मसान्तसम्ममा कार्यक्रम खर्च नभएका कार्यक्रमहरूलाई चाहिँ पुसको नगरसभाले संशोधन गर्न सक्ने गरी नगर प्रमुखज्यूबाट प्रस्तुत भएका विषयहरू आजको बैठकबाट विभिन्न 50 भन्दा बढी निर्णयहरूलाई पारित गर्दै आजको नगरसभा सम्पन्न भएको छ। अब हामी यस आर्थिक वर्षको अन्तिम चरणमा छौँ र यो आर्थिक वर्षको अहिलेको चालु आर्थिक वर्षको बजेट कार्यान्वयनलाई तीव्रताका साथ यो बाँकी रहेको 10-15 दिनमा हामी त्यतातर्फ लाग्छौँ।
नगरसभाले नगरसभा सदस्यहरू गोपीकृष्ण पाठक र चन्द्रप्रकाश श्रेष्ठलाई न्यायिक समितिको सदस्यमा सर्वसम्मत रूपमा निर्वाचित गरेको छ। नगरसभामा टोखा नगरपालिकाका वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू लगायत नगरसभा सदस्यहरू, विभिन्न शाखाका प्रमुखहरू र कर्मचारीहरूको सहभागिता रहेको थियो।